अब केही दिन मात्र मसँग बाँकी छ। अब तिमीहरूदेखि टाढा जाँदैछु। मलाई कहिले फर्किन मन छैन यो नेपालमा। मेरो लास पनि बाकसमा न। सबैदेखि मन अगाइसकेको छ। आफन्तीले पनि मलाई आफूबाट टाढा राखेका छन्। यदि म मरेको खबर सुनिहाल्यो भने मेरो आचल नाथले केही समय अगाडि टिकटकमा यस्तो लेखेकी थिइन्।
सामाजिक सञ्जाल टिकटकबाट उदाएकी कलाकार आचल नाथको मृत्यु प्रकरणले लियो नयाँ मोड। उनको प्रेमी भनी प्रचारित युवा सहित 5 जनामाथि किटानी जाहेरी दर्ता। दर्शकबिन, पेप्सी कोला स्थित एक ग्यारेजमा शरीरको 80% भूभाग जलेको अवस्थामा फेला परेकी सुदूरकी चेली आचल नाथको पार्थिव शरीर पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरेसँगै परिवारले आचललाई मर्न बाध्य बनाउने युवकको नाममा दिएको किटानी जाहेरीको आधारमा ती प्रेमी भनिएका युवकलाई पक्राउ गरी प्रहरीले अनुसन्धान थालेको छ। गाउँदेखि सहरसम्म हर्ष र उल्लास बोकेर आउने पर्व दशैंको मुखैमा सारा नेपालीलाई रुवाउने यो अप्रिय घटनामा संलग्न अपराधीलाई हदैसम्मको कारबाही होस्। यो घटनाको 2 दिन अगाडि मात्र आचलले आफ्नो फेसबुकमा लेखेकी थिइन्, मेरो त हरेक चिजदेखि मन मरिसक्यो, थाहा छैन कुन दिन यो शरीर पनि मर्छ। यो घटना पूर्व पछिल्लो केही दिन उता आचलले यस्तै यस्तै निराशाजनक भाव व्यक्त गरिरहेकी थिइन् टिकटक र फेसबुकहरूमा। प्रहरीको प्रारम्भिक निष्कर्ष अनुसार भलै उनी प्रेम वियोगको पीडा खप्न नसकी देहत्यागको बाटो रोजेको भए तापनि उनलाई ग्यारेजसम्म कसले पुर्यायो र कसले आगो लगाएर मार्यो आचललाई, यो विषयमा गहिरो अनुसन्धान हुन जरुरी छ। सामाजिक सञ्जाल टिकटक हुँदै महोत्सवमा दर्शक दीर्घबाट फरक अभिनय देखाएकै कारण एकाएक चर्चामा आएकी आचल त्यस लगत्तै केही म्युजिक भिडियोमा समेत अभिनय गर्ने अवसर हासिलकै दौरानमा थिइन्। घरकी कान्छी छोरी आचल केही वर्षदेखि पेप्सी कोलामा बसी अध्ययन, म्युजिक करियर सँगै विदेश यात्राको तयारीमा थिइन्। रोमानियाको भिसा पनि आइसकेको थियो भन्ने हामीले सुनेका छौँ। यति धेरै जिम्मेवारी वहन गर्ने उद्देश्यका साथ आफ्नो भविष्य खोज्न घर छोडेकी 22 वर्षीय युवती आचल किन यो संसार छोड्ने निष्कर्षमा पुगेकी होलिन्? यो रहस्यमय प्रश्नको जवाब छिट्टै सार्वजनिक होस्, पीडित परिवारका लागि न्याय नमरोस्, आचलको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली आचल।
जबरजस्ती गइस्, तँलाई मैले लगेर गएको।
आचल नाथ जल्दै गरेको भिडियो यहाँ मसँग छ।
आचलको अन्तिम समयमा के भयो, रिसमा यस्तो के भएको रहेछ जसलाई सुनेर भने अहिलेको समयमा सबैजना भने चकित हुन बाध्य भएका छन्। थुप्रै व्यक्तिहरूले अहिलेको समयमा भने आचलले यो आफै गरेको हुन् भने पनि आचलको दाई भने आफै अघि आएर यो आचलले आफै गरेकी होइनन् भन्ने कुरा भने सामाजिक सञ्जालमा बताइरहेका छन्।
दशैं नजिकै आउँदैछ भनेर आचल बहिनीले आफ्नो कोठामा जमरा राखेको रहेछ। जमरा यति राम्रो तरिकाले यति हरियो भएर उम्रेको छ। अब आचल बहिनीको त्यो जमरा लाउने धोको सदा सदाको लागि गुमेको छ र त्यो हरियो जमरा अब ऊ बहिनीले कहिले पनि लाउन पाउने छैनन्। दशैंको लागि भनेर नयाँ नयाँ लुगा पनि किनेको रहेछ, कोठामा राखेको रहेछ। त्यो सपना पनि दुश्मनले, उसका पापीहरूले सदाको लागि खोसेर लगेका छन्। दशैं तिहारको बेला एउटा फक्रिँदै गरेको फुल, कोपिलाबाट फक्रिँदै गरेको फुल ओइलाएर भुइँमा झरे जस्तै लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा जुन आचल नाथमाथि यो घटना घट्यो, यो घटनाले उहाँको परिवार यति बेला जुन अवस्थामा छ, जुन पीडामा गुज्रिरहेको छ, उहाँको परिवार मात्रै नभएर उहाँको आफन्त, उहाँको शुभचिन्तक, उहाँलाई माया गर्ने सबैको यति बेला मन रोएको छ। जसले पनि यो आचल नाथमाथि त्यो घटना घटायो र त्यस्ता पापीहरू, ती दुष्टहरूको कहिले पनि भलो नहोस्। तिनीहरूले पनि एक दिन ती आमा जसको कोख रित्तिएको छ, जुन परिवारमा त्यो पीडा छ, ती आँसुको शराब अवश्य पनि लाग्नेछ। आचल नाथ बहिनी आज हामी माझ नभए पनि उसका यादहरू, उसका सम्झनाहरू सधैँ अमर रहनेछन्। ऊ जहाँ भए पनि उसको आत्माले शान्ति पाओस् भन्ने कामना गर्छौँ र ती पापीहरूको आत्माले कहिले पनि शान्ति नपाओस्।
कहाँ गएँ के मेरो, म भन्छु कि कसम म चाहन्छु कि तिम्रो घरबार टुटोस् भन्ने अरूले चाहन्थ्यो होला, तर तिमीले मलाई यतिसम्म पनि भन्यौ कि मेरो बुढालाई रे एउटा पूजा भन्ने आइडीबाट आचलले मेसेज गरिरहेछ, सबै कुराहरू आचलले लगाइरहेछ। यतिसम्म पनि मैले कुरा लाइभमा सुने, तर पनि मैले वास्ता गरेर ए छोडिदेऊ भन्ने मान्छेको मुख कहिले थाम्न सक्दिनँ। म यति आफ्नो मनलाई यति थामेको छु नि, म चाहन्छु कि तिमीहरूको घरबार कहिले पनि नबिग्रोस्, मेरो कारणले तिमीहरूको घरबार कहिले पनि नबिग्रोस्। म यति चाहन्छु कि म यस्तो मान्छे हो कि म अरूको घरबार टुटेको भन्दा पनि अरूको घरबार जोडेको हेर्ने मान्छे म हो कि। तिमीले मलाई के भन्यौ रे, त्यसको गाडीले ठोकेर एक्सिडेन्ट होस् रे, तिम्रो यस्तो होस् रे, त्यो त यस्तै हो रे, पैसा नभए कि भिखारी रे। मसँग पैसा थिएन भने कुनै ठाउँमा तिमीलाई मैले अप्ठ्यारो पर्दाखेरि जति थियो त्यतिखेर त मैले गरेको थिएँ नि त तिम्रो लागि, होइन? जति थियो मेरो औकातले जति भ्याउने मैले गरेको थिएँ नि त, होइन? अनि दोस्रो कुरा, तिम्रो र मेरो लिनु दिनु केही थिएन। अरे मेरो घरमा गयो रे, भात खायो रे, मासु खायो रे, यस्तो खायो भन्नुपर्ने किन? तिमीले खायो होला, मैले खायो होला, त्यो घरमा खायो होला, एक छाक खाना दियो, त्यो त एउटा भिखारीलाई पनि दिन्छ के। म त त्यो त भिखारी पनि थिएन के, तिम्रो आफ्नै मान्छे थिएँ के, जसको लागि म मरिहत्ते गर्थेँ के।
तेरो आचल नाथ बहिनीलाई यसरी फकाएर तिनटै सल्लाह गरौँ भनेर बोलाएर यसरी पेट्रोल हालेर तिनटै महिलाहरू मिलेर जलाएर यसरी मारेका रहेछन्। साथीहरू, पहिला यो भिडियोको क्लिप हेर्नुहोस्।
दोष दिइरहेको छ, तिमी उसलाई दोष दिइरहेको छ, म के गरौँ कि कोसँग जाउँ कि म कस्तो एक एक गरेर छातीमा तानेर नि जेल जाने हो
यस्तो गर, एकचोटि तिनजना भेट हौ,
भेट, तिनजनै भेट।
अब।
भेटेर तिनजना भेट, तिनजना भेटेर के हो कसो हो फेस टु फेस कुरा गर अब।
ओइ तिन।
दिदी म भेट्ने नि कसम दिदी होइन, अब म
होइन, यहीँ पब्लिकमा आउनु पर्यो।
होइन, कन्ट्रोल गर आचल, रिस कन्ट्रोल गर, रिस कन्ट्रोल गर।
भेट्ने म भन्नु नि म जेल जान तयार छु होइन दिदी, तर म यो कसम दिदी मलाई यति रिस उठेको छ नि, यहाँ हेर दिदी मलाई खुकुरी हानेर आफ्नो मुखमा, यहाँ हेर, यहाँ हेर, गोब्या छु मैले पुरै, बुझिस् कि नै?
दिजु यहाँ सुन नि दिजु।
म मरेपछि जिम्मेवारी सबको, म सुसाइड गर्ने भने म सामाजिक सञ्जालमा हो, मलाई मुद्दा हाल्छु भने मुद्दा हाल कि तिमीहरू बरु मुद्दा हाल, म स्वतन्त्र भएर बस्छु, तर मलाई बार बार पागल चाहिँ नबनाइदियो कि मलाई बाँच्नसम्म।
डेराबाट आफू बसेको कोठा रुमबाट चाहिँ 2-3 किलो 4 किलोमिटर पर बोलाएर सम्झाउँछु भन्ने बहानामा बोलाएर चाहिँ आगो लगाएको अवस्था छ। विगतको सम्बन्ध थियो होला या रिसिबी थियो होला या झगडा थियो होला, तर झगडाको अर्थ रिसिबीको अर्थ उसको आत्मा नै जलाउने गरी उसको नै हत्या नै हुने गरी त त्यो त होइन नि। कानुनी उपचारहरू छन्, यो देशमा कानुन छ। साँच्चीकै आचलले आत्मा हत्या गर्थ्यो भने आफ्नो रुमभित्र गर्थ्यो, ऊ घरबेटीले पनि भनिदिनुपर्छ घरभित्र आगो लगाएर बाहिर फालिया हो या चाहिँ साँच्चीकै घरभन्दा बाहिर गएर झगडा गर भनिया। र दोस्रो कुरा जुन भिडियोहरू आएका छन्, धेरै साथीहरूले भिडियो बनाउनु भएको छ, कोहीले छतबाट घरको माथिबाट बनाउनु भएको छ, मलाई त्यसले धेरै टर्चर दियो, म त्यसलाई सम्झाउँछु है आज भनेर 2 बजे चाहिँ 2:30 बजे चाहिँ त्यहाँबाट निस्किया भन्ने छ। 4 बजे घटना भएको छ, 6:30 6 बजेतिर तपाईँ बल्ल तपाईँको 6:30 बजे हस्टेल पुगेको छ। फेरि पनि भन्छु, धेरैचोटि भनिसकेँ, हिजो पनि भने, आज पनि भने, न्याय पाएन भने फेरि भोलि पनि भन्ने छु, भोलि मात्र होइन फेरि सडक तताउँछु। अपराधीलाई चाहिँ कुनै पनि यो देशको कुनामा गयो भने हामी छोड्ने छैनौँ। र प्रहरी प्रशासनलाई, हाम्रो नेपालको प्रहरी प्रशासन वर्ल्डको विश्वको चाहिँ उत्कृष्ट अनुसन्धानमा छ, स्रोत साधनको कमीले मात्र पछाडि परेको होला। म ती अधिकृत ज्यूहरूलाई पनि के भन्छु भने आचल बहिनीले पक्कै पनि न्याय पाउनेछ, तपाईँप्रति हामी विश्वास, तर तपाईँहरूले धोका नदिनु होला। पुलिस प्रशासनलाई मेरो आग्रह छ, तपाईँले धोका दियो भने फेरि हामीले पनि आफ्नो न्यायको लागि त हामीले आफ्ना हातहरू हामी जहाँ तहीँ फैलाउन बाध्य हुनेछौँ।
उहाँ हुनुहुन्छ आचल नाथ बहिनी, मेरो साथीको बहिनी हो उहाँ चाहिँ हैन। अनि तपाईहरुले उहाँको न्युज थाहा पाइसक्नुभयो, सोसल मिडियाभरि उहाँको न्युज, उहाँलाई चाहिँ आफ्नै रुममा कसैले पेट्रोल छर्काएर यस्तो गरेको हो भनेर न्युज आइरहेको छ। बाहिर न्युजहरू एउटा तरिकाले फैलिरहेको छ। तपाईँहरू टिकटकमा आफ्नै शरीरमा पेट्रोल हालेर यस्तो गरेको रे उस्तो गरेको रे, बिचरा कसरी गर्न सकेको होला भन्नुहुन्छ। कस्तो खालको हो तपाईँहरूको दिमाग हो? बुझ्नुहुन्न, न्युज हेर्नुहुन्न, के भएको हो, कसरी भएको हो, के भएको हो खासमा होइन? बुझ्दै नबुझिकन किन प्याच्च प्याच्च बोल्नुहुन्छ यार? अरूले गरेको हो, उसले गरेको होइन, आफैले गरेको रे, बिचरा कसरी छर्केको हो रे भनेर न्युज बनाउँछ। एउटा न्युज बनाउनुहोस् क्या, तर बनाउँदाखेरि एउटा एक्ज्याक्ट कुरा के हो थाहा पाएर मात्र बनाउने गर्नुहोस् न न्युज बनाउँदाखेरि। अरू मान्छेले उसको रुमभित्रै छिरेर अझ रुमभन्दा बाहिर बोलाएर रे, कुनै ठाउँमा बोलाएर आफ्नो रुमभन्दा बाहिर झिकाएर अनि गरेको रे, लोकन्थली कता कता के भनेर मेरो साथीले भन्दै थिए होइन, त्यसरी गरेको रे। अनि तपाईँहरू भनिराख्नु भएको छ आफ्नो शरीरमा आफै पेट्रोल हालेरै गरेको रे, त्यो गरेको रे भनेर न्युज कति भिडियोहरू त्यसरी बनाउनु भएको छ। त्यस्तो नगर्नुहोस् हौ, कमसेकम एउटा रियल फ्याक्ट कुराहरू त गर्नुहोस् न यार, रियल न्युज बनाउनुहोस् न, किन ताइना तुइको गर्नुहुन्छ हौ तपाईँहरू?
अनि प्लिज गाइज, यो नचाहिने नचाहिने हल्ला नफैलाउनुहोस्, उहाँको फ्यामिलीहरूलाई पनि असर गर्ने गरेर। अनि त्यसपछि यो सोसियल मिडियामा पनि जे कुराहरू तपाईँ सोसियल मिडियाहरूमा एकलौटी बोलिदिनुहुन्छ त्यही कुरा साँचो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि कुरा यदि थाहा छैन भनेदेखि मुख नखोल्नुहोस्, थाहा छ भनेदेखि इन्फर्मेसन बाहिर निकाल्नुहोस्, थाहा छैन भने ताइना तुइको न्युजहरू नफैलाउनुहोस् क्या। सकेसम्म थाहा छ भनेदेखि यस्तो हो भनेर बोल्नुहोस्, नत्र भए नबोल्नुहोस्।
एउटा सानोतिनो डिस्कस हो, एकदम हाम्रो कारणले भन्ने त्यस्तो ठुलो डिस्कसन केही होइन। उसले न मेरो बुढा खोस्केको, न मैले उसलाई केही तैँले यस्तो गरी त यस्ती उस्ती भनेर दुनियाँथरी बेइज्जत पनि गरेको होइन। यस्तो कुनै हाम्रो सानो डिस्कस हो, यत्रो ठुलो कुनै कुरा होइन। न उसले मेरो केही गरिदिएको हो, न मैले उसको केही गरिदिएको हो। अनि त्यति कुरा हो, हाम्रो डिस्कस सानो हो। सानो कुराले यति सबै उसले आफै गरेको हो, हामीले गरेको पनि होइन। सबैले देख्नु भएको छ। मैले छोरीको कसम खाएर भन्नु।
ल उहाँ फाइनली मरिसेछ गाइज हैन, खुसी होइस्यो। मैले उहाँलाई भन्दैछु जसले यो काम गरिस्यो हैन, एकदमै खुसी होइस्यो। एकजना मात्रै होइसिन्न रे, ग्याङ इन्भल्भ होइसिन्छ रे यो चिजमा। एकदमै खुसी होइस्यो र हजुरहरू फ्रिली डुलिस्यो, किनभने हजुरहरूले फेरि फेरि यस्तै यस्तै योभन्दा बढी बढी मान्छेहरूलाई कुन स्टाइलमा कुन नयाँ स्टाइलमा मार्ने भनेर फेरि हजुरहरू यस्तै यस्तै नयाँ अपराध गर्दै जानु, किनभने हाम्रो नेपालको कानुन त यस्तै हो, हाम्रो ल यस्तै हो होइन, न राम्रोसँग छानबिन हुन्छ न राम्ररी हेर्छ। हिजोसम्म बिचरा सिज लाइक कति हाँसेर भिडियो बनाइरहेको छ गाइज होइन, अनि आज आएर यो मान्छे छैन कि। अहिले टिकटकभरि यस्तो हल्ला चलिरहेको छ कि उहाँले सुसाइड गर्न खोजिस अरे। प्लिज गाइज प्लिज यो फेक न्युज चाहिँ नफैलाइदिस्यो होइन। उहाँले सुसाइड गर्नु खोजेको हो, मर्नेलाई यो नै ठिक छ, मरेकै राम्रो, अब उहाँले मर्नै चाहेको भनेर मैले कति धेरै कमेन्ट देखिसकेँ। यति क्रुल नभइस्यो हजुरहरू होइन। उहाँले आफ्नो सुसाइड गर्न खोजेको पनि होइन, उहाँलाई चाहिँ एउटा ग्याङ एउटा ग्रुपै आएर जिउँदै पेट्रोल छलाएर आगो लाउने कोसिस भएको थियो र त्यो कोसिसमा उहाँ जल्दा जल्दै मान्छेहरूले उहाँलाई उद्धार गरेर हस्पिटल लाने क्रममा उहाँको मृत्यु भएको हो। सो प्लिज क्या उहाँले आत्महत्या गरेको भन्ने न्युजलाई चाहिँ जसले पनि यो भिडियो बनाउनु भएको छ यसको रिलेटेड त्यो डिलिट गरिदिन्छु, मैले त्यही भनेर अनुरोध गर्न चाहन्छु। र उहाँको आत्माले चाहिँ यति शान्ति पाओस् है, हजुर स्वर्गमा बास होस्।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।